गुड मर्निङ एन्ड नमस्ते गाइज, म चाहिँ फेरि ब्याक भइसकेको छु। आजभन्दा 3 महिना अगाडि मैले भ्लग बनाउन छोडेको थिएँ है, केही प्रब्लमले गर्दाखेरि। आज चाहिँ म फेरि ब्याक भएको छु। अबदेखि चाहिँ मैले रेगुलर हाल्नेवाला छु होइन। यता हामी आज राइड छ हाम्रो राइड आज प्युठानको छ है। प्युठान स्वर्गद्वारी भन्ने तपाईँहरूलाई कतिपयलाई थाहा होला, कतिपयलाई थाहा छैन होला। त्यो ठाउँमा हामी आज पूजा, सोमबारको चाहिँ पूजा गर्न भनेर आज आइतबारको बिहान निस्किरहेको छौँ हामी। लगेडा हो, अहिले चाहिँ हामी धानखोला पुग्न पुग्न आँटिरहेछौँ होइन। अहिले चाहिँ बनका बासामा बसेर हामीले चिया नास्ता गरियो। अनि खास 4 नम्बरदेखिको चाहिँ 4 नम्बरदेखि र चनौटासम्म चाहिँ धेरै बाटो बिग्रेको कारणले मैले भिडियो बनाउन पाइनँ बाटोमा होइन। साथी के छ त नि, कस्तो?
हेलो सबैजनालाई नमस्ते, राधे राधे। आज हामी चाहिँ सुरज र म चाहिँ बुटवलदेखि चाहिँ प्युठानसम्मको यात्रा गरिरहेको छौँ र अहिले हामी चाहिँ चनौटा कटेर ठ्याक्क धानखोला आइपुग्न लागिसकेका छौँ।
अनि बाटो कस्तो छ?
र चाहिँ अबको यात्राहरूमा चाहिँ हामी चाहिँ तपाईँहरूलाई हामी कहाँ कहाँबाट कसरी कसरीबाट गइयो, कस्तो कस्तो बाटोहरूको अवलोकन, ठाउँहरूको अवलोकन कसरी गरियो हामीहरू तपाईँहरूलाई देखाउनेछौँ।
मनोरञ्जन मस्त दिनेछ,
र हामीलाई चाहिँ भिडियोमा एकदम फलो गरेर भैया भ्लगलाई लाइक गरेर सब्सक्राइब गरेर माया दिन पर्यो सबैजनाले, त्यही हो।
माया चाहियो।
ल
अनि let's see gang, अब चाहिँ बाटोको अवलोकन गर्दै हिँडिरहेछौँ है। बाटो पनि दामी छ यार केटा यार, मलाई त खतरा लाउँछ यो बाटो नि हिँड्न। ओ ओ ओ my God, बाटो चाहिँ औडा छ यार केटा यार। उकालो ओह्रालो पहाड है, कस्तो धेरै दिनपछि राइड आएको, कस्तो अनएक्सपेक्टेड तरिकाको लागिरहेको के, कस्तो आफैलाई थाहा नहुने तरिकाको के। अनि आज चाहिँ हामी उतै गएर बसिन्छ माथि, जहाँ हाम्रो गन्तव्यमा गएर बस्ने हो। आहा शिव, भाइरल डाँडा आइयो, भाइरल डाँडा कस्तो दामी छ कि यहाँको दृश्यहरू, कस्तो राम्रो ठाउँहरू छ यार। हो चिनारेखा केही देखाउन। के छ त नि, कस्तो लाग्यो?
वाउ वाउ छ
वा छ है, गुड छ। ल फाइनल्ली केटा हो, लुम्बिनी प्रदेश राजधानी राप्तीमा हामी प्रवेश। राप्ती पुलमा चाहिँ ट्याक्कै अहिले ठ्याक्कै पुग्यौँ क्या हामी। ल भ्यू हेर कस्तो दामी छ यार। यो पुल चाहिँ यो राप्ती पुल भयो, यता प्युठान जान्छ, यता यो बाटो जाने भने हामी दाङ घोराइ गइन्छ। अब यहाँदेखि घुम्ने हामी यार, यहाँदेखि सबै घुम्न पर्छ। ल फाइनल्ली केटा हो, अहिले चाहिँ दरबान पुगेर खानासाना खाएर हल्का फ्रेस भएर बसिरहौँ। मुक्ति सर यता छन्, अनि भ्यू हेर्दै बस्यौँ मस्त है।
हेलो, मस्त छ भ्यू यार, केटा आउनु पर्छ यार एक लट सब केटाहरू जम्मा भएर।
माथिबाट ल माथिबाट चाहिँ उहाँ माथिबाट ऊ उहाँ माथिबाट चाहिँ बादल झर्दैछ। आहा क्या आनन्द छ यार। तर ठाउँ अझै छ यात्रा हाम्रो, धेरै लामै यात्रा छ अझै। ल है त केटा, अब खानासाना खाइयो। अब बाइक यहाँ छ, अब यहाँ हामी बसिथियौँ, 2-3-4 घन्टै रेस्ट गरियो, अनि निस्किन लाग्यो यार। बडडाँडा बसिथियौँ, बडडाँडाबाट निस्किन लाग्यो। मुक्ति कस्तो छ अहिले?
अहिले चाहिँ एकदम मस्त छ। एकछिन खाना खाएर चाहिँ हामी आराम गरियो, अब चाहिँ सुतियो, 2-2.5 घन्टा जति सुतियो।
सुत्यो? कति घन्टा सुत्यो अरे?
अब यहाँबाट चाहिँ हामी निस्किँदैछौँ।
ल अब यात्रा सुरु गर्नुपर्छ, धेरै बेर यहाँ बस्न नि हुन्न। आहा बहुत उयो तात्यो है च्याक्त।
अब
ल होटलको दाइ पनि राम्रै छन् यार, केही भनेनन्, यत्रो बेर सुत्दिएको। ल है ग्याङ, बडडाँडाबाट यात्रा स्टार्ट भइसक्यो।
सबैजना होला, यात्रा सफल रहोस् भन्ने
मुक्ति कस्तो लागिरहेछ?
ए
बल्ल अलिकति शान्त भावना ठाउँमा आइयो जस्तो छ के। धन्य यहाँको बाटो अलिअलि बनाएछ यार, अस्ति नै त केही पनि थिएन क्या यहाँ त, हिलोमा पल्टेर। यो चाहिँ मेरो दोस्रो चोटिको हो क्या, यो चाहिँ अहिलेको म पूजा गर्न हिँडेको चाहिँ दोस्रो लट हो। अब हरेक वर्ष गइन्छ होला जस्तो मलाई लाग्छ, किनभने हाम्रो शिवजीको साउन महिनामा पूजा गर्ने ठाउँ चाहिँ सबैभन्दा बेस्ट मानिन्छ त्यो स्वर्गद्वारी भन्ने ठाउँलाई, सबैभन्दा बेस्ट अहिलेसम्म मैले जे पनि हाम्रो KTM 200 डुकमा चाहिँ नोटिस गरेका कुराहरू के भयो भन्दाखेरि यत्रो लामो बाटो म हिँडिसकेँ, हिँड्दा पनि कतै केही च्यास्स चुस्स केही नर्मल त्यस्तो है गाह्रो केही पनि खासै मलाई लागेन कि, न साउन्डमा केही प्रब्लम होइन, जस्तोको त्यस्तै नर्मल तरिकाको क्या, जस्तो हामी तराईमा हिँडिन्छ नि त्यस्तै तरिकाले हिँडिराखेको क्या पाहाडमा पनि कस्तो कस्तो मिठो लाग्यो। ल ग्याङ, हिँड्दा हिँड्दा लास्ट गर्मी भयो जस्तो नि भयो यार फिल होइन, लास्टै थकाइ पनि लाग्यो है। अनि यसो चाहिँ हामीले कस्तो दामी भ्यू देखेको क्या, हाम्रो खेतको फाँट हुन्छ नि, हाम्रो तराईतिर त अलग्गै हुन्छ नि त, अनि पाहाडतिर अलग्गै हुन्छ। यस्तो दामी छ नि हेर न, क्या दामी देखियो यार, पुरै खेत हो क्या यो, पुरै भजतीको सब खेत हो यार। कस्तो लाग्यो मुक्ति?
दामी के, वन्डरफुल, सोचे भन्दा पनि दामी, आउटस्ट्यान्डिङ।
वन्डरफुल हो। हेर न क्या छ के दामी, कस्तो मिलाएर बनाउँछ हौ पाहाडतिर यार, कस्तो दामी मिलाएर बनाएको छ। यता ट्याक्कै खोला फेरि होइन, यता फेरि ट्याक्कै खेत, के क्या सजिलो हुन्छ होला पानी सानी नआए बेला त्यो खोलादेखि पानी तान्न फेरि। ओ बिचमा घर छ फेरि, उहाँ बिचमा घर बनाइदियो खेतको बिचमा। यात्रा अझै राम्रो भइरह। अब चाहिँ हाम्रो धेरै लामो, हाम्रो गन्तव्य चाहिँ धेरै टाढा छैन। क्या सुकुन है यार, टेन्सन मुक्त हुनपर्छ कि यस्तो ठाउँमा आएर हो क्या, पुरै वन्डरफुल होस् न यार, दामी होस् के, भ्यू दामी होस् होइन, हावापानी त्यस्तै होस्। ए कहिले कसो घुम्न पनि आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अनि मेरो डुक्की चाहिँ यहाँ बसिछिन्, पुरै थाकिछिन् लास्टै यिनी पनि, मस्त बसेर उसलाई पनि एकछिन आराम दिनुपर्छ कि, कति बाइक भन्दैमा कति पेल्ने हो र यार। ल ग्याङ, फाइनल्ली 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 धेरै सङ्घर्ष धेरै दुःख गरेर चाहिँ अब 9 घन्टाको राइड पछि चाहिँ हामी हाम्रो गन्तव्यमाथि चढ्ने ठाउँमा आइसक्यौँ। हो यो ठाउँबाट चाहिँ मस्त स्वर्गद्वारी गइन्छ। हो हो, राम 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 राम। आहा, हरिप थाकियो यार, तर कसम भन्ने हो भने त यार यहाँ स्वर्गद्वारी टपमा त्यो माथि जान चाहिँ नसकिने भइयो अहिलेको लागि, किनभने पूजा भोलि बिहान गर्ने हो। अहिले गाह्रो पनि केही छैन होइन मुक्ति, पूजा भोलि बिहान हो, अहिले गएर के फाइदा है। त्यो कारणले गर्दा हामी लिबाङतिर हिँड्ने यार आज यार। सो लिबाङ पनि घुम्दिउँ न। रोल्पा चाहिँ फाइनल्ली हामी छिरिसकेका छौँ। अब यहाँदेखि बाटो गाह्रो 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 गाह्रो, गाँड फटाउनेवाला बाटो परेको छ। बाहुनको जुङ्गा छातीका रौ राम्रा। अब यस्तरी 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 जाने हो के, सुन्यौ मुक्ति? अब चाहिँ धेरै गाह्रो छ है बाटो। ओ my God, समाउै हवा खायो बाटो त कस्तो यार केटा हो यार। यहाँको पानी क्या मिठो बगेको यार, सफा न सफा होइन, कल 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 मुनि पहाडमा पानी यस्तो बग्छ। ओहो। सो ग्याङ होइन, हामी चाहिँ स्वर्गद्वारी अहिलेको टाइममा भन्दाखेरि हामी आधी घन्टा अगाडि नै हामी स्वर्गद्वारीमा प्रवेश गरिसकेका थियौँ होइन। अनि त्यहाँको माहौलहरू हेर्दाखेरि, त्यहाँको मान्छेहरूको बसाइहरू हेर्दाखेरि, अनि त्यहाँको फेरि के छ भन्दाखेरि त्यत्रो पहाडमा छिरिसक्दा पनि गर्मी औडा लाग्यो क्या, त्यहाँ फेरि औडै गर्मी लाग्यो होइन। अनि फेरि हामी चाहिँ किन खासमा भने पूजा गर्नु चाहिँ बिहान हो, हाम्रो भोलि बिहान हो। अनि केही राम्रो शीतल ठाउँ खोज्दै खोज्दै जाऊँ न भनेर अहिलेको अवस्थामा चाहिँ हामी रोल्पामा छिरेका छौँ। रोल्पामा छिरेर चाहिँ अहिले यहाँ शीतल भइरह अलिअलि। अनि किन रोकिएको होला भन्दाखेरि हामीले यही भन्नको लागि रोकिएको। अनि यहाँको मौसमहरू बहुत राम्रो लाग्यो मलाई। अनि पानीहरू बगेको हेर न, क्या मिठो पानी बगिरहेको क्या हो। त्यही हेर्नको लागि चाहिँ पानीहरू हेर्ने, भिडियो सिडियो खिच्ने होइन, त्यसको लागि चाहिँ हामी रुके।
हेर त केटा, लिबाङ आएर यो मुक्तिको काम यस्ता यस्ती टिप्दै ल्याउँदै खाऊ भन्दै दिँदै गरे। के फल हो यो मुक्ति?
खै
खै भन्छन् उना खुला खान।
जस्तो छ के रे, कुसुम जस्तो,
हँ कुसुम
कुसुम जस्तो छ के रे।
के फल हो ग्याङ यो भनिदिन पर्छ है सबैजनाले, कस्तो खालको फल हो।
के फल हो यस्तो? यो कटस हो कि डुम्रे हो कि
डुम्रे हो कि टुम्रे हो कि चिम्रे हो?
खै के हो?
भाइ यो त उस जस्तो लाउँछ मलाई त, नस्पति जस्तो।
बाघ यस्तो सर्व नस्पति हुन्छ।
होइन यार, सेम छ यार, हेर न यार कलरहरू यार।
कस्तो पर होइन, मरेला
नखाने
कहाँ खाने हो र, खाने जस्तो छैन। कस्तो भयो यार, छ्या।
ओए बिख त होइन। यस्तो के हो ग्याङ यो भनिदिन पऱ्यो है तपाईँहरूले चाहिँ, यो के हो होइन। हामी लिबाङको मान्छे कसैले मेरो भिडियो हेरिराख्नुहुन्छ भने चाहिँ टक्क यो भनिदिन पर्छ है के हो भनेर, ट्याक्क भनेपछि हामीले चिनिन्छ।
ऊ त चाहिँ काफलको बुट्टा हो, त्यो त चिन्छु, काफलको बुट्टा।
के कुन? धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर होइन, बल्ल बल्ल हामी अरिब दुःख पाएर बिहान कति बजे निस्केको अरे मुक्ति?
6 बजे
अनि हाम्रो गन्तव्य कहाँ थियो अरे सुरुको?
प्युठान स्वर्गद्वारी
प्युठान स्वर्गद्वारीको हाम्रो गन्तव्य थियो। त्यहाँ चाहिँ हामीलाई अलि गाह्रो लागेको कारणले गर्दाखेरि हामी अहिले लिबाङ भनेर लिबाङ गएर बसौँ भन्ने कुराले आएको। भोलि बिहान फेरि उही ठाउँमा जाने उठेर अहिले चाहिँ हामी लिबाङ पुग्न पुग्न आँटेछौँ। बाटो फेरि ओ उहाँ माथि टुप्पाबाट घुम्दै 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 अझै यस्तो छ बाटो, पुरै घुम्टीवाला बाटो। ओ उहाँ तलपट्टि छ लिबाङ होइन, यहाँ यो बुट्टाले गर्दा देखिएको छैन। हो लिबाङ पुगेर चाहिँ म देखाउँछु तपाईँहरूलाई के छ कस्तो छ भन्ने, हेर्दै गर्नु। ग्याङ लिबाङ है, त्यो अगाडिपट्टिको लिबाङ है। बाटो चाहिँ कस्तो छ हेर्नु है, घुम्टी घुम्टी, ओहो कति अप्ठ्यारो बाटो छ त, पागल भइन्छ हो। है फाइनल्ली हामी मेरो देश मेरो नेपाल है, आर्मीको ठ्याक्कै
लिबाङ क्यारे डोल्पामा आइपुगेका छौँ।
हरू चाहिँ आउँदै जेसुकै बन, कस्तो दामी बनाएको त नि होइन। आर्मीहरू बस्ने ठाउँमा आइयो क्या हामी। उहाँ माथिदेखि बन्दुक हान्छ क्या, प्याट प्याट हान्छ अनि थाहा हुन्छ। हरू चाहिँ लिबाङ पनि धेरै राम्रो छ क्या ग्याङ है, घुम्नलाई खानलाई बस्नलाई धेरै ठिक छ। यहाँ बस्ने ठाउँ कहाँ होला?
होटेल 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 हजुर, बस्नको लागि
बस्नलाई ठाउँ बस्नको लागि के एफए के टपमा।
तिमीहरू गर्थ्यौ उही हो।
ल है अब हाम्रो दाइकोमा जाँदैछौँ हामी। फेरि यहीँ आइयो क्या एक वर्षपछि। आमै के छ, चिन्नुभयो चिन्नु भएन त्यो थाहा भएन है।
नमस्ते।
दर्शन फेरि एक वर्षपछि चाहिँ आमैसँग भेट भयो गाइस। हाम्रो दाइ कहाँ हुनुहुन्छ, दाइसँग पनि भेट गरिदिउँ। ऊ भिन्टेज बाइक यही है, मैले देखाएको नि पहिला, अझै यहाँ ल्याएर राखेको रहेछ। सहर फेरि यस्तो राम्रो छ। हजुर
कहिले फर्किनु नजाने जस्तो छ।
होइन, फर्किन त पर्छ नि, कहाँ यहाँ बसेर हुन्न नि त फेरि। होइन घुमघाम गरेको
यदि अब कसैले घर ज्वाइँ राखेछन् भने बस्नु पर्यो।
होइन। मुक्ति के भन्छन्, बिहा गर्ने कुरा चले है मुक्तिले आएर। सो फाइनल्ली ग्याङ अहिले चाहिँ म लिबाङ पुगिसकेको छु है। रात परिसकेको थियो, म आउन चाहिँ दिउँसै आएको हो। अनि भाइसँग हाम्रो एकजना यो अल्पाइन रिसोर्टको भाइसँग हामी चाहिँ यो लिबाङको यो पछाडिको भ्यू घुम्न गएको थियौँ है। यो चाहिँ हामी डुलेर पनि आइसक्यौँ, पुरै डुल्यौँ आज है। अनि भोलि चाहिँ हाम्रो स्वर्गद्वारी जाने चाहिँ प्लानिङ छ। भोलिको के हुन्छ कस्तो हुन्छ त्यो थाहा भएन। अनि हाम्रो अल्पाइन रिसोर्ट चाहिँ यही हो होइन। भाइ कता गयो, भाइलाई पनि देखाइदिन्छु भन्दै थिएँ। अनि मुक्ति मित्र के छ, मुक्ति, के छ अरू?
ल एकदम सबैजनालाई नमस्ते, राधे राधे।
अल्पाइनमा ठिक छ नि?
आज एकदम अल्पाइन रिसोर्ट एकदम दामी छ। रोल्पा आएको बेला, लिबाङ आएको बेला चाहिँ सबैजना एकचोटि चाहिँ यहाँ हाम्रो दाइको क्याफे छ अल्पाइन रिसोर्ट भन्ने, यहाँ चाहिँ सबैजना पस्नु होला। एकदम राम्रो छ। अनि यहाँदेखि चाहिँ एकदम तपाईँहरूले चाहिँ यहाँको बजार देख्न सक्नुहुन्छ, धेरै राम्रो छ, एकदम दामी छ, एकदम राम्रो मुमेन्ट, एउटा राम्रो एडभेन्चर गर्न लायक ठाउँ छ यहाँ।
हेर्नुहोस् होइन। हो,
सबैजना आइदिनु होला एकचोटि चाहिँ यहाँ चाहिँ पस्नु होला भन्छु मैले।
सो आजको लागि यति नै गाइज है। Let's see, enjoy गर्नु होला तपाईँहरूले राम्रोसँग है। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति नै भन्न चाहे आजको लागि यति नै। फेरि भेट्दै गरौँला न्यू भ्लगमा है।
ल ल आजको लागि चाहिँ good night.
टाटा, bye bye, ल Good night.